ल गुड मर्निङ है साथीहरू। यस्तो पो चलिरहेछ त हाम्रो त। यो पानी यस्तो के गरी राख्नु पर्यो, मासतिर जानुपर्ने भयो। मुख त धुनु पर्यो होला नि, मुखै धोएको छैन। साथीहरू म चाहिँ अब यहाँ मासतिर जानु पर्यो। कोभिडको भ्याक्सिन लाउने आउनु भएको छ अरे कि, त्यही भएर फुलहरू यत्रो भइसक्यो। मुख पनि नधोई काम धन्दा सक्छु कि म चाहिँ पहिला। यस्तो छ बानी, मान्छेहरू पहिला मुख धोएर फ्रेस भएर काम गर्छ, म भने चाहिँ यस्तो। कस्तो राम्रो फुलेछ हौ। थुक्पा ओरिजिनल। यो अनि हाम्रो उता भोजपुरतिर त घर दैलो जस्तै हान्दैछ नि त, अन्त म त घर दैलो पो हान्दै गरेको कि भनेर।
ए होइन नि, के त
अलिकति मात्र हौ दिदी,
खै त
अब खाजा खाएरै हान्नुपर्ने रहेछ।
अलि त हान्नु अरे नि त।
कति राम्रो चिउरा हौ।
अनि
त्यसो थोरै मात्र दिदी।
के छ अघि दुध चलाउँदै थिएँ किनभने
बाबु म दुध खाँदिनँ नि,
कसैले खाँदैन त बनाउँछ।
खानु चाहिँ खान्छु कि दही चाहिँ सबै खान्छु, दुध चाहिँ खासै खाँदिनँ।
दही त त्यस्तो थोरै थोरै खान्छ नि है।
खान्छु त,
दिएको छ।
खान्छु खान्छु खान्छु। फ्रीमा दिएको जति के पो गर्छ होइन, महिना पुगेपछि थपक्क पैसा माग्छ।
अन्त नि आउँछ कुरेर
अनि
नदिनु नि अब त। महिना पुग्यो भने नदिनु।
मेरो त पाखुरा पनि कत्रो मोटाइरहेको छु म त अहिले त।
बाबाबहादुर सरलाई दबाई पोख्नु भएको छ।
के भएको छ अरे काकी?
एलर्जीको के भन्छ?
छ नि, छ नि।
एउटा मर्नु आँट्यो भन्दै त्यसो भन्दै
त्यत्रो मोटो मासुमा के रगत पनि आउँछ भने। अब मेरो छोरा चाहिँ उठिसक्यो। चाहिँ बाबु उठाएको थिएन कि, भिडियो गरेको क्यामेरा यता पर पुगेछ, कोही बात छैन। तर मैले चाहिँ हानेर आएँ। उता हाम्रो भोजपुरतिर चाहिँ के भन्छ टोल टोलमा त्यो लगाउने कुरा थियो, यता पनि लगाउनुहुन्छ होला कि आफै जानुपर्ने थाहा भएन। तर मैले चाहिँ लाएँ, कतिचोटि लाएको थिएँ। त्यो यो दोस्रो लटमा आएको हो कि कोभिडको भ्याक्सिन। पाउँदाखेरि त साथीहरू जाबबाट भए पनि खोजेर भए पनि लाउनै पर्छ, लाउनु चाहिँ पर्यो। आमा अघि दुखेको थिएन, अहिले पो दुख्छ त। त्यत्तिकै छोडिराखेको थिएँ मेरो पत्र। आज कति छिटो गाडी आएछ हौ।
गाईहरू दुहुनु पर्छ।
त्यो भुइँकोट नटिप्नु, भुइँको खानु हुँदैन।
भागी लाउन त्यसले पो सक्थ्यो होला हौ, फुर्ती थियो
बल्ल मात्रै खाना पाक्दैछ। यो चाहिँ बुवाले काटिदिनु भएको रहेछ कि मलाई अल्छी लाग्छ नि त्यस्तो काट्नु सानो सानो। अनि आज यो पकाउने चटनी बनाउनु पर्ने छ, खोर्सानी टिप्नु जानु पर्ने। कहाँ गएको? लड्छ जाऊ बोजूकोमा, माथि बोजू हुनुहुन्छ।
हाम्रो बारीतिर चाहिँ अब चाहिँ यस्तो पाउन सक्नुहुन्छ तपाईँहरूले। लहर लहरमा मकै अब घोगा लाग्नु थाल्यो। आमामा कत्रो फलेको एउटामा 1 2 3 4 5 6 7। आमा के हो तिमीहरूलाई अनुहार जस्तै नदेखो है बेहोरा। यता पनि छ। अब काँक्रा बेच्ने सिजन आयो। आमै टाउकै ठोकिने गरी। यो चाहिँ लामो खालको काँक्रा हो कि साथीहरू, छोटो खालको होइन। काँक्रा पनि खाल खालको हुन्छ कि, यो लामो खालकोहरू हो। हेत खुट्टामा मकै बारीभित्र त यो मकै बारीभित्र चाहिँ अलिक सेप हुन्छ कि, अनि खासै फल्दैन कि काँक्राहरू। फले पनि ऊ यस्तो फल्छ। बन्ठे खोर्सानी टिप्नु आएको हौ म त। जिरे पनि कस्तो पिरो भएको पो छ त यिनीहरू त। यो त पाकेको रहेन रहेछ हौ, काँचो काँचो छ यिनीहरू। तर पनि चटनीमा त बास्न आउँछ। ओइ मेरो अदुवा यत्रो यत्रो भएछ भर्खरै। आमा काँक्रा त यता पनि पो रहेछ त। फाङ्रा नपाएर हेर्नु यस्तो बिजोग भएको छ काँक्राको। तपाईँहरूलाई कसको फेभरेट हो डल्ले खोर्सानी? मेरो त फेभरेट हो, बास्न क्या दामी आउँछ। काँक्रा त फल्नु त फलेकै हो, तर यो भएन, यता टिपेर खाइहाल्नुपर्छ। यस्तो किरा परेको त। चटनीको लागि काटिराख्नु पर्यो। ओइ यसको चाहिँ साह्रो पानी निस्किन्छ मलाई चाहिँ काँक्रा चाहिँ। खम्बुनी हौ कि लिम्बुनी इसली मेलैमा खाने? तिमी त खाँदैनौ है, अघि पनि खाएको। खाने हो? तिमी त गुदी मात्र खान्छ नि त, म तिमीलाई गुदी मात्र दिन्छु ल। खाने कुरा खानलाई त पहाडमै बस्नुपर्छ। अब चाहिँ यो मेरो पनि सक्न लाग्यो सिलाम पनि। चटनीमा चाहिँ मिठो हुन्छ। भित्र आउँदैन है, अघि म भर्खर बाहिर ढुङ्गा फालिदिएको, यसको म हात अहिले सबै भएभरको म चाहिँ बिहानभरि झाडु लाउँछु, चाहिँ भएभरको ढुङ्गा माटो कचरा सबै लिएर त्यहाँ राखिदिन्छु।
कामकारी मान्छेको त्यस्तै हुन्छ हैन?
कामकारी मान्छे त होइन अहिले डन्ठी चाहिँ।
कामकारी
सब्जी रेडी भयो। यो सब्जी चाहिँ यस्तो मिठो हुन्छ। अन्त चटनी। अब तिमीलाई अन्डा भुटी दिन्छु ल। के खाने? त्यो त खोर्सानीको डल्ला पो त छोरा। लौ यो काँक्राको डल्ला खाऊ। भात खाइसकेको त अब त हिँड किचन उमा बाथरुम नुहाउनु पर्छ। नुहाउनु भनेपछि त एलेक्सो त फेरि रुनु आइहाल्छ नि। बाथरुम भनेको कता हो? भागेर कहाँ जान्छस् र? नुहाउनु चाहिँ पर्दैन। छिटो भाग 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 पक्ता। पानी खेल्नु पर्यो, पायो भने चाहिँ यसरी खुसी हुन्छ। अब मोबाइल चार्जमा लाउनु पर्यो अनि मात्रै यसलाई नुहाइदिनु पर्यो। एलेक्स सुतेर उठ्ने बेला भइसक्यो। पानी पर्छ जस्तो छ तर पानीको त भरै त हुँदैन नि। यस्तो लु आमा हावा चलेको। यो मकै त पिनिहाल्नुपर्छ कि अलि उ भएको बेला। यस्तो मजाले हावा चल्छ कि। यो पानी त ढुक्क लाग्यो हौ। पानी पर्दा के गर्नुहुन्छ तपाईँहरू? म चाहिँ यस्तो गर्छु है। लु पानी पर्दा यति धेरै सदुपयोग भयो। आमामामामा, मम्मी किचनमा सुत्ने, बुवा भित्र सुत्ने, अब म पनि ओछ्यानतिर चलिदिन्छु। ला बाइक त सबै भिज्दैछ क्या। ला सब छड्के पानी परेछ। मेरो छोरा उठेकै छैन हौ आज त। आइया, ए अघि उठिसक्यो। कस्तो खालको पानी परेको त, पुरा बर्खा लागेछ अब चाहिँ, बर्खा लाग्यो, बर्खा बर्खा। यस्तो खतरा पानी परिरहेछ। ला लुगा सबै भिजेछ आज त छड्के पानी परेर। फुल्लै रहेछ है। आमामामा खतरा पानी परेको। यस्तो अन्धकारको बेला के को बुबु खाने हो? यहाँ बाहिर, यहाँ आऊ त, बाहिर हेर्नु जाउँ कस्तो अँध्यारो छ। छिटो उठ न, छिटो यहाँ बाहिर हेर्नु जाउँ त लु, कस्तो कस्तो अँध्यारो छ यहाँ। आमामा ऊ आमै देख्यौ? ओ राम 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 राम। सुतौँ अब आमा छोरा, सुतौँ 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 सुतौँ, सुत त जाउँ होइन, सुत ल, हो सुत, कुक्लुकै सुत अब सुतौँ। आया पानी पर्दा त पुक्लुक्क सुत्नु मन लाग्छ नि, सुत्नै पाइँदैन, सुत्नै दिँदैन। सबै यहाँ भुइँमा छराएर। मिठो भयो। त्यहीँ सुत्यो, त्यहीँ खायो, त्यहीँ फाल्यो। छे।
खानेमा पिरो हुने छोरालाई खाने चाहिँ हो, पिरो हुन्छ। पकाउँदाखेरि यो चाउचाउ गनाउँछ क्या, यतिकै मसलासँग खानु मिठो हुन्छ। भर्खर मात्र फुल्दै गरेको हेर्नु न, यसो गर्छ कि एलेक्सले त। मैले त कति रिस उठेर आउँछ भने नि। यो पानी रहने खालको होइन जस्तो साँचो दिनभरि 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 नै पर्यो पर्नु पनि। अच्चिमै हो, बसी बसी काम गर्नु चाहिँ दियो तर अब एलेक्सले खाजा बनाइदिनु पर्यो। के खाजा छ? ल खाजा के भयो? फुल सबै चुटाएर मिठो भयो, खाऊ न। अनि म दुधमा पनि दिन्छु। हजार हजार ट्रान्समिटरको उठाएर बत्ती चाहिँ छैन।
बत्ती गयो फेरि कति कमायो होला बत्तीले।
अब तातो दिँदा पनि होइन,
किन यसले कहाँदेखि यो रुख चाहिँ यसले ल्याइराखेको होला,
यसको चक्च यो नखाऊ मामखाऊ,
चढाइराखेको होला पक्का।
अलि सिधा बस है, यता आऊ छिटो।
झाडो गयो ए नक्कले कान्छा चाहिँ काले चाहिँ
ल आमा आमा
नक्कले कान्छा छुइकाले छै नक्कले कान्छा नै। अब जाडो जाडो भयो, अब जाडो जाडो खोजेर नुमा दिन्छु कस्तो केस पार्ने लिएर ल ल अहिले त्यसलाई खप्पै हानिदिन्छ है त्यहाँ रातमा।
ल अघि टिपेर अहिले म दिन्छु है फेरि। कस्तो राम्रो फुल्दै थियो त्यही चाहिँ खप्पै टिपेछ मान्छे त। तल जानु भने मम्मी
यो होइन एकछिन यहाँ चिसो भएर खका पुगे पढौँ भन्दैछु। ए उठ्यो
चिसो छ, पानी परेपछि त हाम्रोमा त कति साह्रो ब्ल्याङ्केटै ओढ्नु पर्ने त।
यो चाहिँ लिनु जस्तो कि यहाँसम्म आएँ फेरि बिर्सेँ, यो चाहिँ
ल यता फुल हेरेर फर्केछ तेरो,
फेरि फर्केँ गरेर नि
एक ठाउँसँगै बस्दैन। दिनभरि आज त सुतेरै दिन गयो, कोही तल कोही माथि। एलेक्सले मलाई चाहिँ सुत्नु दिएन। अब दुध भातले अगाएको एउटा मात्रै हातले खाऊ, चिकन पनि आएछ खै त पछि दिन्छ।
बारीतिर सबै मकै लगाएर भनेर डर लाग्यो।
हावाले मकै चाहिँ आज ल साथीहरू अहिले चाहिँ बल्ल पानी रहेको छ। तेरो खुट्टा चाहिँ नि अहिले म एकछिनमा यस्तो यिनीहरूलाई चाहिँ कति चाहिँदो रहेछ हौ चारो, मुखसुख फुट्ने गरी दिनुपर्ने। छिनको छिन छिनको छिन यस्तो हिलोमा खेल्छस् भुइँमा, न गम्बुट लाउनु मान्छ। यस्तो भइरहेछ म।
झिमझिमाउने आँखाले। बोजूले चारो पकाइसक्नु चिया मम्मी। तिमी पनि खाने चारो? चारो खाने खोले खाने?
सारा उसले त काबै पारे। आएर हगिदिएर चारो काट्नै नदिएर मलाई कुखुरा काटौँ कि भन्दैछु।
कुखुरा काटेर खाउँ?
आहा, हिलो छ कति हिलो।
हिलो अब त यस्तो हिलोमा त बस्नु हुँदैन।
यहाँ आएर कति साह्रो यो कुखुराहरूलाई नि।
अझै फेरि पानी पर्छ जस्तो छ। लु जाउँ हामी, तिमी र म कि किचनदेखि आज त फिट्टिकै बाहिर निस्किनु हुँदैन ल। किचनदेखि बाहिर निस्क्यो भने त यस्तो हिलो छ अनि लिचिक लिचिक लिचिक। आम्मामामामा। मौसम त खुलेर आयो नि, लिचिक लिचिक हिलो छ छोरा। के गर्छौ के? तरकारीमा चाहिँ छ गुन्द्रुक अनि यो चौचौको झोल। हाम्रोमा चाहिँ नि साथीहरू जस्तो पाक्यो त्यस्तै खानुहुन्छ, नाइ नास्ते केहीमा छैन। तैँले मिठो पकाइस् पनि होइन, नमिठो पकाइस् पनि छैन, जस्तो पकायो त्यस्तै खानुहुन्छ। सो आज यस्तो छ। अन्त बाजे नाति चाहिँ माथि हुनुहुन्छ, म भात खाइहाल्छु अनि जान्छु, मेरो पालि अनि बाजेहरूको पालि खानुहुन्छ। हामी चाहिँ खाना खान आएको कि साथीहरू। आइया मेरो सुइलाको हात त कस्तो यस्तोमा गाँठो परेर दुख्दैछ। अब हामी चाहिँ सुतेको, तपाईँहरू पनि सुत्नु, बाई बाई। 10 बजी लागिसक्यो।